सर्वप्रथम मोनै तागिरा निवाफु माङदक धक 16औं राष्ट्रिय विभूति महागुरु फलन्द लिङ्देन ज्यूको माङदक धक र उहाँको साथमा महिगु माङ्सिमाङ साम्बा पवित्र हाङमा माता युमामाङ उहाँको पाउ समाई दशमलव जोडी शिर झुक्याई साष्टाङ्ग दण्डवत चढाउँछु सदा सर्वदाको लागि, सबै हाङ सम्पूर्णको लागि। र आज हाम्रो माङ्सेबुङ गाउँपालिका निर्वाचित शुभ आशीर्वाद दिनको निम्ति गुरुज्यूको आज्ञाले हाम्रो गुरुनिजी आश्रम कृषि समिति सङ्घ संस्थाको जुन आयोजनामा निमन्त्रणा गरेका थियौँ, त्यो निमन्त्रणलाई अनिवार्य हाम्रो गाउँपालिका विनोद विजय हुनुभएका विनोद नेम्बाङज्यू र क्रमशः वार्ड नम्बर 5 अहिले हुनुहुन्छ विशेष प्रमुख अतिथि, उहाँ गाउँपालिकाका हाम्रो जुन अभिभावकज्यू उपाध्यक्ष पनि हुनुहुन्छ र हाम्रो वार्ड नम्बर 5 मा हाम्रो नरेन्द्र कुमारलाई हाम्रो अभिभावक पिताको रूपमा हामी पाएका छौँ। उहाँ आज यो कार्यक्रमको शुभ आशीर्वादको विशेष अतिथि हुनुहुन्छ। र त्यसरी नै हाम्रो छिमेकी वार्ड नम्बर 3 जनम हाम्रो ज्यू पनि हाम्रो जिताउने जनताले जिताएको छ। त्यसमा उहाँले अवश्य हाम्रो माङ्सेबुङको समृद्धको विकास, उहाँको चाहिँ आजको विशेष अतिथि हुनुहुन्छ। आज उहाँको हाम्रो वार्ड अध्यक्ष, 3 नम्बरको वार्ड अध्यक्ष हुनुभएको छ। त्यसैले गर्दा 1 नम्बर भूपाल लिम्बूज्यू पनि वार्ड अध्यक्ष हुनुहुन्छ र हाम्रो 5 नम्बरका सभासद महिला तिलरूपादेखि लिएर खुल्ला सदस्यज्यूलाई साथमा सबै लगायतलाई शुभकामना अग्रिम दिन चाहन्छु। उहाँको सदा सर्वदा जनतासँग माया मिलोस्। उहाँले जिताउनु हुने टिमका सम्पूर्ण राजनीतिक कर्मी भूमिकामा निर्वाह गर्ने उनीहरूले पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। किन एउटा ड्राइभर हाँक्दा त्यसको संरक्षण सम्वर्धन गर्ने व्यक्तित्व हामी राम्रो भएपछि, अवश्य सल्लाह दिने व्यक्तित्व राम्रो भएपछि विजय हुन्छ। तर गुरुज्यू र गुरुआमाज्यूले आशीर्वाद दिनुभएको छ, जनताले जिताउने सर्वसत्ता जनताको हितमा रहन्छ, तर जनताको त्यो हितमा गएपछि नियम बन्ने उहाँहरूको ठाउँमा पुग्नु भएको छ। जनता गुरुज्यूको आकांक्षा र विचार अनुसारका जनताको घर घरमा गई विभिन्न समस्या समाधान गर्नुपर्छ भन्ने गुरुज्यूको उक्ति अवश्य यहाँ गाउँपालिकाका उपाध्यक्ष र वार्ड अध्यक्ष समिति टिमले जुन विचार ग्रहण गरिसकेको जस्तो मैले अनुभव आएको छ। अवश्य हुन्छ। हामीले जहिले पनि अभिभावक गुरुमाङ यो माङ्सेबुङ लागि हामीलाई जुन हाम्रो सल्लाह दिने आउनुभएको छ, तपाईँले यसरी काम गर्नुहोस्, सफलता मिल्छ भनेर आशीर्वाद तमाम हामीलाई दिनुभएको छ। अघि हाम्रो भग्याङ नेम्बाङले भन्नुभयो, हामीलाई गुरुज्यूले जे माग्यौँ जुन आशीर्वाद प्राप्त हुन्छ, तर आशीर्वाद त जनतासँग मिल्दै जाने, यो विकास समृद्धि गर्ने, यो देशको माया गर्ने गुरुज्यूको उक्तिलाई संसारको विश्व शान्ति र एकताको रूपमा तपाईँले अगाडि अग्रम लिनेछ भन्ने हाम्रो प्रतिनिधिज्यूहरूलाई नै म यो विश्वास गर्दछु। र यसमा हाम्रो गुरुनिजी आश्रम कृषि विभिन्न कृषिज्यूका गुरुमञ्च र विभिन्न यहाँ विभिन्न कार्यक्रममा सहयोग पुर्याउने जुन यस्ता भन्से टिम, उहाँका भन्से टिमहरू र हाम्रो पत्रकारज्यूहरू र उहाँ हाम्रो माङसेबुङ एफएमज्यू समेतलाई लगायत सेवाहरू मेरो हृदयबाट शुभ सेवा भन्न चाहन्छु। र अब म धेरै भन्न चाहन्न। वार्ड नम्बर 5 का हाम्रो नरेन्द्र कुमार, हामी अभावित जुन हाम्रो नेता जुन हाम्रो यहाँ मूली पाएका छौँ, उहाँले आफ्ना मन्तव्य व्यक्त गरिदिनु भएको छ। हाम्रो अझै जनतामुखी जुन अभिभावक हाम्रो जनम राई पाएका छौँ, त्यसो हुँदै उहाँका सहयोगी सदस्यज्यूहरूलाई पनि उहाँलाई सहयोग दिने नै छ। यो जनताको अगाडि फेरि रमाउने नै छ भन्ने मैले विश्वास गर्दछु। हाम्रो गाउँपालिका उपाध्यक्ष विनोदज्यूले यस माङसेबुङमा वार्ड नम्बर 5 मा अति हेला भइएका जस्तो खानेपानीमा दूषित वातावरण हामी खाँदैछौँ, उहाँ पनि 5 वर्ष अगाडि नै अवलोकन गर्नुभएको रहेछ। यो अवश्य माङसेबुङवासीलाई स्वच्छ पानी खानु पिउनु उहाँको जुन प्रतिबद्धतालाई हामी सबै हामी जनतालाई स्वीकार्न हामी सक्छौँ। उहाँले पाक्का गर्नुहुन्छ, तर फेरि भएन भने अर्कोपल्ट हामी क्वेसन पनि राख्न सक्छौँ। त्यसो हुँदै यसमा कुनै जनताहरू यहाँ जुन अव्यवस्थित छ, धानी पूर्जाहरू पनि बाँड्छौँ भनेर यो गठबन्धनले गरेका कुराहरू अवश्य गर्नुहुन्छ भन्ने हामीले विश्वास छ। आहा माङसेबुङ कति राम्रो मात्रै होइन, व्यवहारले अवश्य उतार्ने छ भन्ने विश्वास गर्दछु। माङसेबुङ गाउँपालिका हामीले अभिभावक नेता पाएका छौँ राम्रो। हेमन्त माक्रेहाङ राईज्यूलाई मैले हिजो फोनबाट इमर्जेन्सी मैले निमन्त्रणा गरेँ। मैले खोकीले सताएका छु, आउनु पाएन है, सरी भन्नुभएको छ। उहाँले पनि हामीलाई जुन मुरी मुरी मत दिएर जिताएका छौँ, यहाँ हामी सबै सम्पूर्ण पहिचानवादीदेखि विश्वका मानवको हितमा काम गर्छ भन्ने पनि हामीले विश्वास लाग्छ। गुरुज्यूमा आशीर्वाद लिनु पहिला आउँदा, सबभन्दा पहिलो एकचोटि आउँदा गुरुजीले पुरा मनोआकाङ्क्षा गर्ने कुराहरू म अगाडि बढ्छु भनेपछि उहाँलाई 3-4वटा बुँदागत अगाडि सरेको छ। अघि गुरुज्यूले नै भन्नुभएको छ, सबभन्दा 151 फिटको जुन त्यो गौतम बुद्धको मूर्ति हुन्छ, त्योभन्दा उच्च स्तरको जुन पर्यटकका रमाउने खालको महाहरूको शाली बनाउँछु भनेर बोल्नुभएको हामी 15-20 जना तुम्याहरूले सुनिरहेका छौँ। अवश्य गर्नेछ। यो गर्नेमा हाम्रो गाउँपालिका वार्ड स्तर वार्ड अध्यक्षदेखि गाउँपालिकाले साथ दिनेछ भन्ने मैले यो विश्वास गरिरहेको छु। त्यसो हुँदै अब पनि तपाईँहरूको सुस्वास्थ्यको कामना र जनता न्यानोमुखी हुनेछ भन्ने तपाईँको 5 वर्षको कार्यकालको लागि शुभकामना दिँदै कतिपय यहाँ तपाईँलाई निमन्त्रण गरिसकेका छौँ। जलपान व्यवस्था गर्न सकेन, विभिन्न कुराहरू गर्न हामी पछाडि पऱ्यौँ होला। यसमा आउँदो महिनामा तपाईँहरूको सरसल्लाह पाउनु पर्यो र हामी अझै पनि तपाईँ हाम्रो सबैको काम हो, यसलाई सुधार्दै जाउँ भन्ने तपाईँहरूसँग माफी पनि माग्दछु। यो आयोजना जस्तै भन्दै आज जसरी पनि हाम्रो गुरुज्यूको आफ्ना पाकेटले सबै बाटो खनिसकेका छ। यहाँदेखि तपाईँको जुन मैखोलादेखि माथि काभ्रे भन्ज्याङ जितपुर हुँदै तपाईँको तल चुलाचुलीको तपाईँको चुलाचुली क्षेत्रदेखि माथि सेङरेङटार आगौटे चिसापानी सबै गुरुको निजी पाकेटले अहिले हामी यस बाटो ट्र्याक खोलिसकेको छ। त्यो अवश्य जुन हाम्रो यो आउने सरकारलाई गर्नु सक्नेछ, तर जनताले पनि हामी साथ दिनु सक्नुपर्नेछ भन्दै आजको शुभ आशीर्वाद कार्यक्रमलाई यही नै अन्त्य गर्न चाहन्छु। सेवारो, धन्यवाद। जय।